आफै जस्तै मलाई पनि त्यही प्रकारले ऊर्जा दिने, त्यही प्रकारले पोजिटिभ कुरा मात्रै गर्ने, गर छोरा गर, अगाडि बढ भन्ने आजको सभाको सभापति केशव लामा दाजु, आज यो श्रद्धाञ्जली कार्यक्रम हो। धेरै प्रकारको रमाइलो प्रकारको पनि भयो। अघि नै भन्दै थियो, यो प्रकार किन रमाइलो गर्नुपर्ने, किन हुनुपर्ने त रमाइलो। आजको दिन याद पनि गर्नुपर्ने ती दिनहरू, बितेका दिनहरू, बितेका पलहरू। यसैले गर्दा पनि धेरै समय पनि लिँदिनँ। यति जाडोमा पनि तपाईँहरू बसिदिनु भयो। आज यो श्रद्धाञ्जली कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसकोबाट मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र विशेष आज यहाँ उपस्थित हुनुभएका सेन्ट्रल कमिटीका मेम्बर्सहरू, ठुला ठालादेखि लिएर साथीहरूदेखि लिएर सबैजनालाई एउटा welcome. र विशेष आज जुन ब्रान्च कमिटी, दार्जिलिङ ब्रान्च कमिटीले यो कार्यक्रम आयोजना अर्गनाइज गरेको हाम्रो ब्रान्चको प्रेसिडेन्ट अजय एडवर्डज्यू, साथै मेरो साथी र उहाँसँग जति पनि जोडिएका ती छ, जति पनि उहाँका टिमहरू, उहाँलाई पनि यस्तो प्रकारको एउटा नयाँ प्रकारको नयाँ सोच प्रकारको जुन चाहिँ आज कार्यक्रम देख्न पायो, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित हुनुभएका फ्रन्टल अर्गनाइजेसन पार्टीका सबैजनालाई पनि आज स्वागत जनाउन चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। आजको दिन यस्तो दिन 29 तारिकै हो, खास दिन त्यो तपाईँहरूलाई थाहा भएकै हो। तपाईँ र हामी बाट बिचबाट जानुभएका, छोडेर जानुभएका तपाईँ र हाम्रो आप्पा। तर 31 तारिक मनाउनु पर्यो कतिपय कारणले गर्दाखेरि। र यसले गर्दाखेरि धेरै कुराहरू छ, धन्यवाद दिनेहरू धेरै छ, मिडियादेखि लिएर जो पनि सबैजना अब समय कम भएको कारणले गर्दाखेरि पनि सबैजनालाई मिडियाको भनौँ या चालक दाजुभाइदेखि लिएर सबैजनालाई जो पनि यो कार्यक्रमलाई एउटा सक्सेस तुल्याउनु लागि एउटा आशीर्वाद दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र साथै देश विदेशबाट जो पनि हामीलाई एउटा मनोकामना, शुभ मनोकामना, साथै आशीर्वाद र हमेसा एउटा वेल विसर भएर हेरिदिनु भएको छ। देश विदेशमा आशीर्वाद छ उहाँहरूको पनि, यसले उहाँहरूको पनि आशीर्वाद लिँदै तपाईँहरूको अगाडि टाढा टाढाबाट आउनु भएको, टाढा टाढा देख्दैछु म, कतिजना आउनु पनि पाएन रहेछ, बाटोमा अड्केछ। नाना थरीका चिज हुन्छन् नि दार्जिलिङ पहाडमा, तार काट्यो भन्ने सुन्छ, कुनै के अरे कसो अरे, गाली गर्नु मन पर्दैन, तर यस्तो कामहरू सुन्दा गरेको देख्दाखेरि धेरै चिजहरू आज एक दुई कुरा म भन्नै पर्छ। आज यो मञ्चबाट जुन चाहिँ सोच विचार लिएर आएको छु, तपाईँहरूको अगाडि राख्नुपर्ने नै पर्छ मैले। अब श्रद्धाञ्जली कार्यक्रम अघि नै पूर्व वक्ताले बताइदिनु भयो तपाईँहरूलाई आपाको अचिभमेन्ट, सुवास घिसिङको अचिभमेन्ट। मैले भाइलाई भनेको थिएँ, आफ्नो छोरोको मुखबाट आफ्नै बाउको बढी बढाइ गर्नु सुहाउँदैन होला। अचिभमेन्ट छ, जे चिज छ, जे साँचो त्यो चाहिँ बताइदिएको हुनुपर्छ। यस्तै प्रकारले उहाँले पनि राखिदियो। मेरोबाट सायद धेरै चिज नभन्न, जे छ मनमै छ, उहाँले गरेको चिज, उहाँको योगदान मनमै छ। र वर्तमान यो दार्जिलिङ पहाडको राजनीति के हुँदैछ, कसो हुँदैछ, छोटकरी मात्रै पनि म कुरा राखिदिन्छु तपाईँहरूको अगाडि। जनता कस्ता प्रकारले बस्नुपर्छ, अब के गर्नुपर्ने हो त, जनताको भूमिका छैन। यसले गर्दाखेरि आज जे कुरा राख्छु राम्ररी सुनेर जानुहोस्, मनमा लिएर जानुहोस्, किनकि मनको कुरा गरेको हुन्छु म। अब विशेष यही चोक बजार हो जुन सबै पहिला आपाले गोर्खाल्यान्डको एउटा शब्द निकालेर भट्टाउँदै हिँड्नु भएको थियो। कतिजना हुन्थ्यो होला त्यो टाइममा? 10 जना 15 जना सायद यही बाटोमा बिचरा झन्डा लिएर गोर्खाल्यान्ड भट्टाउँदै भट्टाउँदै हिँडिरहन्थ्यो हुन्थ्यो। मान्छेले परवाह पनि गर्दैन थियो, कसैले पगला भन्थ्यो, कसैले के भन्थ्यो। त्यो समयमा त्यो दिनदेखि अहिलेसम्म अहिले म हेर्छु, गर्व लाग्छ। सबैको ढुकढुकी, सबैको खुनमा, सबैको रगतमा भएको चिज गोर्खाल्यान्ड हरेक जनताको आवाज बनेर गएको छ। यसले गर्दाखेरि जीएनएलएफ पार्टीको जन्म पनि तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि नै भएको हो। त्यो अरूले सिकाउनु पनि पर्दैन। थाहा छ हामी कसरी तोडाउनु पर्ने हो, लक्ष्यमा कसरी पुर्याउनु पर्ने हो, नसिकाउनुहोस्। आमाले भन्नुहुन्थ्यो गोर्खाल्यान्डको घोडा जो पाइ त्यसै चढ्नु हुँदैन, पछार्छ भनेर। चढ्ने रहर गर्यो, रहर गर्यो चढ्ने, पछारे त पछार्यो, यति डरलाग्दो पछार्यो, जनताको अगाडि जनताको नजरबाट नै गिर्ने गरी नै पछार्यो। त्यसले गर्दाखेरि बुझ्नुपर्छ, खेलाइची कुरा होइन गोर्खाल्यान्ड भन्दाखेरि मागी खाने भाँडो बनाउनु पनि हुँदैन गोर्खाल्यान्ड। सेन्सिटिभ इस्यु हो, त्यसमा म धेरै कुरा गर्न चाहदिनँ। आज श्रद्धाञ्जली कार्यक्रम हो। विशेष मेरो भनाइ के छ भने कम्ती छ समय अब तपाईँ र हाम्रो लागि, एकदमै कम्ती छ। अब बुझ्नुपर्छ यो पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले अब समय नै छैन तपाईँ र हाम्रो हातमा। अब के गर्ने त? अब समय छैन। अब लट्ठालिङ्गे राजनीति हुँदैछ फेरि यो पहाडमा, झुटोको राजनीति, मेला लागेको छ नेताहरूको मेला, मेला लागेको जस्तो भइरहेको छ दार्जिलिङ पहाडमा। जब जब तिमी झुटो कुरा गर्छौ, जो पनि जुनै पार्टीको नेता पनि होस्, जब झुटो कुरा जनताको अगाडि तिमी त्यो प्रकारले कुरा राख्छौ भने हमेसा हरियो झन्डा र मन घिसिङ अगाडि आएर बोलेकै हुन्छ। सहन सक्दैन हामी हातका हाती झुट बोलेको, कसरी पनि झुट बोल्नु सकेको। नाम लिँदिनँ, अहिलेसम्म पनि नाम लिएको थिएन, अहिले पनि लिन चाहदिनँ। मेरो चित्तमा त्यो नेताको नाम लिन चाहदिनँ जो जनताको अगाडि झुटो राजनीति, झुटो सपना देखाएको, हरेक प्रकारको उटपटाङ कुरा गर्ने, जनतालाई लाटो सम्झेर झुक्काउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको लागि स्पष्ट कुरा गर्न चाहन्छु। जो पनि यहाँ नेता आएर कुरा गर्दैछ, ठुलो ठुलो कुरा गर्दैछ, आयो त आयो, तिमी घर आऊ, welcome छ, केही त्यसमा मलाई भन्नु छैन, आउनुपर्छ आफ्नो आँगनमा, जन्मेको जग्गा हो यो, त्यसमा भन्नु केही छैन, आऊ बस, ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जिलिङ पहाडको जनताको अगाडि कुरा, त्यो झुटो हो, झुटो हो तिम्रो त्यो कुरा। तिमी जुन बाटो आएको छौ त्यो पनि सही बाटो होइन। त्यसै कारण भन्नुपर्छ मैले, तिमीले त सरेन्डर गरिसकेको छौ, शिर झुकाइसकेको छौ, तर मेरो विचारमा तिम्रो पर्सनल शिर झुकेको मात्र हो। शिरमा टोपी लगाएर मात्रै हुँदैन, त्यो टोपी कसरी लगाएर त्यसलाई बचाएर त्यसको इज्जत के हो त्यो पनि जानेको हुनुपर्छ। जब शिर झुकायो भने त्यो टोपी चाहिँ कसको खुट्टामा झार्यो त? मेरो कोसिस के हुन्छ, त्यही झरेको टोपी चाहिँ किन्ने प्रयास मात्र हो। तपाईँ र हाम्रो शिर नझुकोस्, झुकाउने कोसिस पनि नगरोस्, खेलाइची कुरा नगरोस्। यहाँ आएर दार्जिलिङ आफ्नो जनता।
हाम्रो जनताहरू जे भए त्यही पनि भाषणपट्टि नलाग्नु भन्छु म जनतालाई। गुमायो उनका समय गुमायो, नगुमाएको होइन। उहाँले 3 वर्षको कुरा गर्छ, कुनै के अरे के अरे कसो अरे। अब त्यसलाई 3 गुणामा मल्टिप्लाईमा 3 कि 4 हो हामीले भोगेको चिजहरू भन्नु पनि चाहदिनँ म। तर तिमी आएर यहाँ सेन्टिमेन्टको कुरा गर्छौ, 3 वर्ष पनि तिमीले देख्नु नसक्ने। ठिकै छ, जुन प्रकारको एमपी इलेक्सनमा थियो जनताले पनि त्यही भरोसा लागेको थियो, एउटा तिम्रो सेक्सनको जनताले पनि सोचेको थियो हो गोर्खाल्यान्ड ल्यायो भने त यही मान्छेले मात्रै ल्याउँछ भनेर, यही हो हाम्रो नेता भनेर। त्यो प्रकारको चल्दा पनि जब एमपी इलेक्सनमा जुन चाहिँ हावा चल्यो, हामीले हो एउटा एकताको सबैजना मिलेर एक हुनुपर्छ, एकताको एउटा मिसाल बन्नुपर्छ, एउटा उदाहरण दिनुपर्छ भन्ने यो हामीले कुरा अगाडि बढाएर लाँदाखेरि ठिकै छ, तिमी पनि थियौ त्यहाँ, हो मैले पनि सोचेको थिएँ, झुक्नु त झुकेको थिएनौ, जहाँ भए पनि एटलिस्ट दिल्लीमा भए तापनि बसेको थियो। त्यो विचारले गर्दाखेरि मलाई परेको चिज विगतको दिन जुन चाहिँ पर्सनल कुराहरू मलाई बितेको छ, बोल्नु परेको थियो एउटा लार्जर इन्ट्रेस्टको लागि, ठिकै छ मिल्नुपर्छ, एटलिस्ट यो व्यक्ति त झुकेको छैन भनेर गरौँ न त, राम्रो हो। यो जनताको अगाडि पनि एउटा राम्रो मेसेज जाने, एउटा शक्ति पनि देख्ने, पहाड एकजुट पनि हुने, त्यो विचारले गरेको थियो। तर बिचमा तिम्रो यो विचार थियो भनेर मलाई कहाँ थाहा थियो? गल्ती छ, तिमी पर्खिनु सकेनौ। 2-3 महिना पर्खेको भए हुन्थ्यो, विधानसभा चुनावसम्म पर्खेको भए हुन्थ्यो, पर्खिनु पर्ने थियो। जनताले आश राखेर बसेको थियो, भोट मागेको थियो, तिमीले पनि माग्यो होला, हामीले पनि मागेको थियो, सबैले मागेको थियो, खटेको हो त हामी पनि। तर यो प्रकारले तिमी कोलकातामा आएर जब शिर झुकायौ, तिमीले नै जनतालाई विश्वासघात गरेको छौ। शिर झुकाउने काम तिमीले गरेको छौ। जनतालाई राति बाटोमा छोड्नु हामी सक्दैनौँ। जब भरोसा दिएर हामीले बीजेपी सरकार जो राजु बिष्ट थियो त्यति बेला उहाँलाई भोट हाल्नुपर्छ भनेर अगाडि जनताको अगाडि गएको थियौ र अहिले आएर बिचमा छोड्नु पनि सक्दिनँ। जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो नाताको नाम मेरो आमाको समाधि भन्छ कपुर, त्यो घडी बनाएको छुइनँ मैले। जब भनिन्छ, जब जनताले न्याय पाएको हुन्छ, तपाईँ र हामीले न्याय पाएको हुन्छ, जाति र माटीले उन्मुक्ति पाएको हुन्छ, त्यति बेला मात्रै बनाउँछु भनेर मैले सङ्कल्प लिएर आएको थिएँ। यो खेलाडी कुरा होइन, त्यसै गरेको होइन। यहाँ उभिएर जनताको माझमा जुन चाहिँ प्रकारको आएको छौँ, सङ्कल्प लिएर आएको, महाकाल बाबाको तल बसेर झुटो कुरा पनि राख्न सक्दैनौँ हामी, कसम राखेर आएको छौँ हामी। त्यति हो जनताको अगाडि भनी पुऱ्याउँदैनौँ त, भनी पुऱ्याउँदैनौँ त। यसले गर्दाखेरि खेलवाड नगरिदिनु। दार्जिलिङको मुद्दा होस्, पहाड तराई डुवर्सको जुन चाहिँ पनि एउटा सङ्कल्प पत्रमा कोरेको छ, त्यो विषयमा हामी गम्भीर छौँ, गम्भीर छौँ हामी। जीएनएलएफ पार्टी मात्र नभएर सम्पूर्ण जनता, पहाड तराई डुवर्सको नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ, एउटा आशा राखेको छौँ, एउटा विश्वास राखेको छौँ कि हाम्रो यसपालि चाहिँ हाम्रो इस्यु फत्ते हुन्छै हुन्छ भनेर। यसले गर्दाखेरि भन्नुपर्छ अगाडि अब तपाईँ र हामी भयो समय बर्बादी। अब तपाईँ र हाम्रो अगाडि समय हो, दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, पाहाड तराई डुवर्स, डुवर्सको जनता पनि सचेत बन्नुहोस्, यताउता जता भए त्यहाँ नकुद्नुहोस्। यो सुनौलो मौका हो तपाईँहरूको लागि पनि। पछि हामीलाई नदोषाउनुहोस्। फेरि सम्झाउँदैछु, जता भए त्यता नकुद्नुहोस्, एक हुनुहोस्। तपाईँहरूको पनि त सङ्कल्प पत्रमा कोरिएको छ कुरा, पहाड तराई डुवर्स लेखिएको छ, कोरिएको छ। तपाईँहरू सिरियस हुनु पर्यो, तपाईँहरू सिरियस हुनु पर्यो। हामी छौँ नि त, हामी छौँ तपाईँहरूको साथमा। पहिला पनि भन्नुहुन्थ्यो, त्यो समयमा पनि केही भएन, जिजेसी समय भन्छौँ, जिटिए समयमा पनि के भन्छौँ। तर अब यो समयमा जुन चाहिँ प्रकारको तपाईँहरूको अगाडि मैले कुरा राखेको थियो, डुवर्सवासीको पनि धेरैजना आउनु भएको छ यहाँ, मैले भेटघाट पनि गरेँ आज बिहान, उहाँहरूलाई पनि बताइदिएको छु। यही हो समय, तपाईँले हातबाट यो निस्किनु जानु दिनु भने पछि आएर भन गर्ने पाउँदैन, मलाई दोष लाउनु पाउँदैन। फेरि तपाईँहरूले भङ्गाल्यो भने, नेताको पछि कुद्नु पर्यो भने तपाईँहरूले नै दुःख पाउँछ। यसले गर्दाखेरि यो समय हो, बुझिदिनुहोस्। हामी हमेसा तपाईँहरूसँग छौँ, साथमा छौँ। र अहिले कुरा गरौँ भने जुन चाहिँ प्रकारको मलाई त झोक भने जे पनि भने पनि अहिले जुन नेताले यहाँ तपाईँ र हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ, दिल्लीले दिनु सक्दैन अरे, दिल्लीले केही पनि दिनु सक्दैन अरे। अघि भन्दैछ हाम्रोले काँटी पनि दिनु सक्दैन भन्दैछ, काँटी पनि लिएर आउनु सकेनौ तिमीले, कुरा त त्यहाँ उठ्छ त, काँटी समातेर होइन, काँटी समातेर आउनु सकेनौ तिमीले। एकता भइरहेको छ त्यहाँ, युनिटी भइरहेको थियो, यस्तो तागत भइरहेको समयमा बिगार्ने काम गर्छौ। त्यो समयमा छैटौँ अनुसूची दबाब आएको त्यो समयमा भएको तिमी नै थियो, त्यति बेला तिमीले हतियार बनाएको त्यो सरकारले। अहिले पनि केही दार्जिलिङ पहाडको सबैको सम्पूर्ण पहाडको जनताको केही भलो हुनु आउँदाखेरि फेरि तिमीलाई आज गोटी फेरि खेल्दैछ। तिमी अहिलेसम्म पनि नबुझेको, तिमी स्पिड ब्रेकरको मात्रै काम गर्ने, तर हामी दिने छैनौँ। त्यस्तो सजिलो नसोच्नु, त्यस्तो सजिलो नसोच्नु। अब यदि तिमी सत्यको बाटो हिँड्छौ भने बाटो स्टिल खुल्लै छ, अहिले पनि खुल्लै छ। 1 र 2, अब पार्टीहरू बेसी नाम पनि लिँदिनँ, मलाई त्यति यहाँ आउँदैन पनि। गोजा 1, गोजा 2, उहाँको जति पनि छ मैले भेटेको धेरैजनालाई मौका पाएँ, ती जनताहरूलाई भनौँ, नेताहरूलाई त भेटेको छुइनँ, ती जनताहरूलाई कोही कोही बेला युवा भाइहरू छ त्यहाँ, कोही कोही बेला ठोकिन्छ मसँग, राम्रो विचारहरू छ त्यो भाइहरूको, 1को पनि 2को पनि राम्रो विचारहरू छ, जाति र माटोको लागि के गरौँ भन्ने कुराहरू गर्छ। त समय हो, तपाईँहरूको लागि पनि समय हो। नेताहरूको म के भन्नु सक्दिनँ, सायद ती नेताहरू केही कम्प्रोमाइज भएको होला, सायद उहाँहरू हल्लिनु सक्दैन होला, तर त्यो जनताहरूलाई आह्वान, ती जनता, ती भाइहरू, युवा युवतीहरू छ धेरै, आह्वान हो, यही हो समय। जाति र माटोको लागि के गर्छु भने मौका यही हो। यहाँदेखि पनि मौका तपाईँले गुमायो भने फेरि फेरि फर्केर आउँदैन। जति पनि भुल गर्यौ, यो गङ्गा जल जस्तै हो यो समय। अब तिम्रो पापहरू पनि धुने समय हो यो। तर यो पनि तिमीले चुकायो भने आउँदो भावी पिँढीले तिमीलाई माफ गर्छ जस्तो लाग्दैन मलाई। यसले गर्दाखेरि तपाईँहरू सोच्नुहोस्, यो त मेरो प्रार्थना मात्रै हो, तपाईँलाई रिक्वेस्ट मात्रै हो कि दाजुभाइ दिदी बहिनीहरू जति पनि अरू पार्टीमा कुदिरहेका छन्, बाध्यता होला के होला, दोषी भन्दिनँ म तपाईँहरूलाई, नराम्रो भन्दिनँ म तपाईँहरूलाई, तर सोच्नुहोस्, यो समय जाति र माटोको लागि तपाईँहरूको केही एउटा केही काम गर्नु सक्यो भने तपाईँहरूलाई पनि केही हुन्छ, तपाईँहरूको आउँदो भावी पिँढीलाई पनि। यसले गर्दाखेरि अब दार्जिलिङ पहाडको राजनीतिको कुरा गरे, अब यस्तो प्रकारको राजनीति छ यहाँ भट्टाउँछ। अब इस्यु भनेको मुद्दा भनेको म्याराथन जस्तै हो, म्याराथन। अब यहाँ कोही आउँछ 50 मिटर्स कुद्नु मात्रै आउँछ, 100 मिटर्स मात्रै हेरेर पनि आउँछ, यतिसम्म मात्रै कुदौँ फेरि छोड्ने। म्याराथन जस्तो हो यो, लागि पर्नुपर्छ। एउटा सोच विचार राखेको छ भने लागि पर्नुपर्छ। अब यहाँ चाहिँ जुन चाहिँ नेताको कुरा गर्दैछु, कुद्दैछ म्याराथन। अब यहाँ दार्जिलिङको लोकलै कुरा गर्नु भने, स्कुलहरूको ग्राउन्डकै कुरा गर्नु भने, यहाँको लोकल ग्राउन्डको कुरा भने 400 मिटर्सको कुरा गर्छु म। तिमी कुद्छौ 200, त्यहाँ त हाम्रो ग्राउन्डमा त घुम्ती आउँछ नि त, घुम्ती। अब घुम्ती नै म क्रस गरिकन तिमीले केही गर्दैन दिल्लीले भन्यो भने भुल कसको हो त? त्यसको अन्तसम्म त कुद्नु पर्यो नि त। यसले गर्दाखेरि जुन चाहिँ प्रकारले हामी भाग्यमानी पनि मान्नुपर्छ। यसचोटि जुन चाहिँ एमपी इलेक्सनमा राजु विष्टलाई हामीले पायौँ, गर्वको कुरा हो त्यो समयमा पाउनु। जुन प्रकारको त्यो भाइले काम गर्दैछ, तपाईँ र हाम्रो लागि काम गर्दैछ, विश्वास छ। हजारौँले पनि होइन, लाखौँ जनताले विश्वास गरेर भोट हालेको छ। त्यही प्रकारले उहाँले पनि त्यो प्रकारले काम गर्दैछ। अगाडि बढ्नुपर्छ राजुभाइ, तिमी हाम्रो इस्यु र मुद्दा जुन चाहिँ प्रकारको छ त्यसलाई फत्ते गराइदिएको हुनुपर्छ। विश्वास छ जीएनएलएफ पार्टी पनि तिम्रो साथमा छौ। तर त्यही हो, बहुत बिर्सेको छौँ हामी, भोगेको छौँ हामी। मेरो त प्रार्थना यही छ, फेरि पनि विश्वासघात नहोस् हामीलाई भनेर। यसले गर्दाखेरि साथ दिन्छौ, सब दिन्छौ, तन मन धन जान जे पनि दिन्छौ, तर यसचोटि चाहिँ हामीलाई विश्वासघात नहोस् भनेर त्यही प्रकारको काम गरिदिने भन्ने म प्रार्थना राख्दछु। यसले गर्दाखेरि आउँदो दिन दार्जिलिङ पहाडको लागि समय बेसी म लाँदिनँ। दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, बुझ्नु पर्यो। यहाँ अब बङ्गाल सरकारको कुरा गरौँ, एउटा हायर गरेको भन्छ व्यक्ति, आइप्याक पनि भनिन्छ, प्रशान्त किशोर ल्याएको छ। धेरैलाई थाहा छ कि छैन प्रशान्त किशोर? ऊ चाहिँ जुनै पनि एउटा पार्टीले दलले चलाउने एउटा एजेन्सी हो, जहाँ जाँदा पनि जिताउँछ अरे भन्ने एउटा ट्र्याक रेकर्ड छ भन्ने प्रशान्त किशोरको, आइप्याक भनिन्छ प्रशान्त किशोरको। तर यसपालि जुन चाहिँ प्रकारको रणनीति बनाएर चल्दैछ प्रशान्त किशोरले दार्जिलिङ पहाडको लागि, उनीहरूले कस्तो प्रकारको काम गर्छ, प्रशान्त किशोरले कस्तो प्रकारको काम गर्छ, अलिकति पढ्दाखेरि हेर्दाखेरि पनि आँकडा अरे आँकडा, भोटको राजनीति, गन्तीको आँकडा। तर दार्जिलिङ पहाडको जुन चाहिँ प्रकारको तिमीले सोच राखेर रणनीति बनाएको छौ, तिमी फेल हुन्छौ। त्यो आँकडामा होइन, गोर्खा जातिको भित्र मुटुमा झाँकेर सोध्नुपर्छ। यो दार्जिलिङ पहाडको भित्रभित्र मुटुमा खुनमा के छ भनेर अन्त मात्रै तिमी सक्सेस हुन्छौ। सोध अरे गोर्खाको छातीमा के ढुकढुकी छ, सोध, अन्त मात्रै पास हुन्छौ। आँकडामा नजाऊ, फेल गराइदिएको हुन्छौ हामी तिमीलाई, फेल गराइदिएको हुन्छौ पक्का। रेकर्ड हामी ब्रेक गरिदिएको हुन्छौ, तिम्रो सक्सेस रेकर्ड जे भन्छौ तिमी दार्जिलिङ गोर्खालाई तिमीले जुन चाहिँ प्रकारले तौलिँदैछौ, गल्ती तौलिँदैछौ, त्यसको लागि जुन समय आउँछ त्यो समय हामीले गरेको हुन्छौँ, देखाएको हुन्छौँ। यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू थियो। आपाको श्रद्धाञ्जली कार्यक्रममा मैले बताइदिइहालेँ, धेरै म बेसी जाँदिनँ पनि। सबैलाई एउटा आह्वान, आजको उद्देश्य आपाको एउटा श्रद्धाञ्जली कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई त एउटा यही चिज भन्न आउँछ सम्पूर्ण जनतालाई, जुनै पनि दलका होस्, जुनै पनि पार्टीका होस्, नन पोलिटिकल पार्टिजका होस्, सदस्यहरू जो पनि होस्, एकचोटि चाहिँ तपाईँ र हामी एक हौँ, युनाइटेड हौँ र जाति गोर्खा जाति एक हौँ। अब एउटा मिसाल बनौँ तपाईँ र हामी। र यसले गर्दाखेरि आउँदो भविष्य तपाईँ र हाम्रो लागि उज्जवल हुन्छ भन्ने मैले एउटा सोच राखेको छु। र अन्तिममा अब धेरै लामो त अलिकति लामो थिएछ, त्यसलाई पनि मैले काटेर भनिहालेँ, मौका छ, एक हौँ, सबैजना एक भएर बसौँ। र एउटा मेसेज छ मेरो गोर्खे सन्तानलाई, अन्तिममा यही मेसेज छ, हे मेरो गोर्खे।